नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। केही वर्ष पहिलेसम्म जताततै नेपाली मौलिक बाजाहरू बजेको सुनिन्थ्यो, तर अहिले समय फेरिएको छ। आजभोलि नेपाली बाजाहरू बिरलै सुनिन्छ। पछिल्लो समय साउन्ड सिस्टम वा स्पिकरमा बज्ने गीतहरूले नि धार्मिक, सांस्कृतिकदेखि सबै खाले कार्यक्रम धान्ने गरेको छ। कुनै समय थियो विवाह, व्रतबन्ध एवं धार्मिक वा सांस्कृतिक कार्यक्रममा नेपाली बाजा नबजाई खल्लो लाग्थ्यो। साना ठुला सबै सांस्कृतिक कार्यक्रममा नौमती बाजा, मादल, ढोलकी, सारङ्गी लगायतका बाजाहरू बज्थे, तर अहिले ती बाजाहरू बिरलै सुनिन थालेको छ। आधुनिकताका नाममा भित्रिएको विदेशी संस्कार र संस्कृतिका कारण परम्परागत नेपाली मौलिक बाजाहरू लोप भएका छन्। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। विदेशी संस्कृतिको प्रभावले नेपाली बाजाहरू लोप, बज्न छाडे मादल, नौमती बाजा र मौलिक बाजा। सांस्कृतिक कार्यक्रममा पनि बज्छ साउन्ड सिस्टम। कुनै समय थियो विवाह, व्रतबन्ध एवं सांस्कृतिक कार्यक्रमहरूमा नेपाली बाजा नबजाई त्यो कार्यक्रम नै खल्लो लाग्थ्यो, तर आजभोलि त्यस्ता कार्यक्रमहरूमा नेपाली बाजाहरू बजेको बिरलै सुनिन्छ। पछिल्लो समय साउन्ड सिस्टम र स्पिकरमा बज्ने गीतहरूले नै यस्ता कार्यक्रमहरू धान्ने गरेको छ। बजारमा आएका विभिन्न ब्रान्ड र गुणस्तरका स्पिकरहरू आजकल हरेक कार्यक्रममा बज्नु अनिवार्य जस्तो भइसक्यो। अझ नयाँ नयाँ प्रविधिको विकाससँगै विदेशी संस्कृतिले नेपालमा जरा गाडेको छ, जसका कारण नेपाली बाजाहरू लोप हुँदै गएका छन्। तर यसले नेपाली संस्कृति नै सङ्कटमा पर्ने देखिएको छ।
यो जति पनि हाम्रो सनातन धर्म संस्कृति संस्कार थियो, यो अहिले जुन यो लोकतन्त्र भनेर प्रजातन्त्र भनेर यो विभिन्न तन्त्रहरू आए, यसमा रहेका जुन अहिले मै हुँ र म यसरी आएको हुँ, मैले हबी पाउनुपर्छ, मैले जे बोल्यो त्यही हुनुपर्छ र मैले धर्ममा प्रहार हाली भने पनि हानी भने पनि तपाईँहरूले साथ दिनुपर्छ भनेर नै अहिले यो जुन नेतृत्व लिने, जुन अहिले हाम्रो सरकारमा नेतृत्व लिने नेतृत्वहरू छन्, त्यहीबाट उनीहरूबाटै हाम्रो यो संस्कारहरू हाम्रो धर्मलाई अलिकति नष्ट गर्दै उनीहरूको आफ्नो व्यक्तिगत उनीहरूको स्वार्थपूर्तिको लागि उनीहरूले आफ्नो अर्काको धर्म भित्र्याउँदै गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि हाम्रो संस्कारहरू हराउँदै गएको मैले महसुस गरेको छु।
केही वर्ष पहिलेसम्म जताततै बज्ने नेपाली मौलिक बाजाहरू आजकल लोपोन्मुख अवस्थामा छन्। साना ठुला सबै खाले सांस्कृतिक कार्यक्रममा अनिवार्य बज्ने नौमती बाजा, मादल, बाँसुरी, ढोलकी, सारङ्गी लगायतका बाजाहरू अहिले बिरलै सुनिन थालेका छन्। यसरी आधुनिकताका नाममा भित्रिएका विदेशी संस्कार संस्कृतिका कारण परम्परागत नेपाली कला संस्कृति अछुतो रहन सकेको छैन।
अब संसारमा के हुन्छ भने आफ्नो मौलिकता, जुन देशले आफ्नो मौलिकपनलाई चाहिँ अपनाएको त्यो देश संसारमा जहाँ पनि बलियो हुन्छ। आफ्नो भाषा, संस्कृति, अन्य कल्चरहरू, मौलिक बाजागाजालाई सबै कुरा आफ्नो देशको जो पहिचान छ त्यो पहिचान हुने मुलुकहरू संसारमा बलिया छन्। अर्काको सिको गर्ने मुलुकहरू कहिल्यै पनि बलियो छैन। त्यसै कारणले जुन देश समृद्ध हुनको लागि आफ्नो मौलिक संस्कृति जुनसुकै होस्, चाहे बाजागाजा होस्, आफ्नो भाषा, आफ्नो कुरालाई चाहिँ नि प्राथमिकता दिनुपर्छ सबैले। त्यो कुरा चाहिँ नि राज्य पक्षबाट नीतिगत रूपले अथवा चाहिँ नि कुनै रूपले पनि त्यो हामीले चाहिँ त्यस्तातिर अवलम्बन गर्न जरुरी छ र त्यो देश मात्रै पछि समृद्ध हुन्छ र बलियो हुन्छ।
विदेशी संस्कृतिको बढ्दो प्रभाव तथा प्रविधिको विकासका कारण नेपालका मौलिक बाजा एवं संस्कृतिहरू लोप हुँदै गएका छन्। विवाह, व्रतबन्ध एवं विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा परम्परागत बाजाको सट्टा आयातित स्पिकर बज्न थालेपछि बाजाहरू लोप हुँदै गएका हुन्। त्यसमा पनि युवा पुस्ताको आकर्षण कम हुँदा पनि नेपाली बाजाहरूको संरक्षण हुन सकेको छैन।
जब यहाँ चाहिँ अहिले बहुदल र निर्दलबाट चाहिँ सुरु हुँदै आयो, अब जनताले चाहिँ अब एक किसिम लैलैमा पनि लाए, हाम्रो संस्कारलाई चाहिँ बिर्से। कसरी बिर्से भने हाम्रो जुन प्रणाली शिक्षा जुन थियो, हाम्रो संस्कार, हाम्रो वैदिक सनातन संस्कृतिहरू हाम्रो त्यो लोप हुँदै गयो र बाहिरी संस्कृति संस्कार भित्रिँदै जाँदाखेरि हाम्रो यहाँको चाहिँ संस्कारहरू हराउँदै गयो। बाहिरलाई प्रोत्साहन दिए। जुन नेताहरू जुन छन् हामीहरूका चुनेर पठाएका, गर्ने बेला चाहिँ म यसो गर्छु उसो गर्छु गर्दै जान्छन्, गइसकेपछि चटक्कै बिर्सिन्छन्। हाम्रो राष्ट्रिय पहिचानहरू यथावत हुनुपर्छ।
पुरानै बाजाहरू बजाउन राम्रो हो जस्तो लाग्छ मलाई। अब पुरानै कुरालाई चाहिँ हामीले इतिहासको रूपमा पनि अघि यस्तो हुन्थ्यो हाम्रो बाबुबाजेको पालामा भनेर त्यो कुरालाई चाहिँ यसो छोटकरीमा भए नि ल्याएर चाहिँ प्रस्ताव ल्याएर राखेर केही गरेदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
नेपाली बाजालाई तपाईँको मौलिकताले अगाडि बढ्नुपर्छ, हामी जागरुक हुनुपर्छ। हामी जागरुक नभए त्यो रहँदैन, कहिले पनि त्यो रहन सक्दैन। र त्यस कारणले हामीले त्यसलाई जोगाउनको लागि हामीले प्रोत्साहन युवाहरूलाई अगाडि बढाएर प्रोत्साहन गर्नुपर्दछ।
नेपाली बाजाहरू बज्ने सांस्कृतिक कार्यक्रममा आजभोलि स्पिकरका गीत एवं अन्य गीतहरू बजेको सुन्न सकिन्छ। नेपालमा भित्रिएका विदेशी सजिला बाजा र स्पिकरका कारण अहिले धेरै मानिसले बाजा बजाउनै छाडेका छन्। यसरी नेपाली समाजमा मौलिक बाजाको कम प्रचलन र प्रयोगले त्यसका पारखीलाई भने पिरोल्न थालेको छ।
हाम्रो राष्ट्र बिग्रिएको नै धर्म, संस्कार, संस्कृति, हाम्रा मठ मन्दिरदेखि लिएर बाजागाजादेखि लिएर यसमा विकार विकृति ल्याउने बाजा बनेर नै राष्ट्र बिग्रिएको छ। र हाम्रा धर्म, संस्कार, संस्कृति, लोक बाजाहरूलाई अहिलेका आधुनिकताले गर्दाखेरि नैतिक शिक्षाको अभाव। पहिला नैतिक शिक्षा हुन्थ्यो, आफ्नो धर्म, संस्कार, संस्कृति हुन्थ्यो। राष्ट्रले नैतिक शिक्षा हटायो। राष्ट्रमा नैतिक शिक्षा हटाउने बित्तिकै हाम्रा संस्कृत संस्कार संस्कृतिहरू बाजा गाजादेखि सम्पूर्ण गरौँ ती सबै कुरालाई नाश हुँदै गएको हाम्रा यो विधि विधानले हो।
यसको उत्तर मैले पनि खोज्दैछु। यो हुनुको कारण एउटा कार्य अवस्था पनि हो, अहिलेको अवस्था पनि हो। मान्छेमा समय नभएर, मैले भने जस्तै समय नभएरै हो। हुन त सरकारले पैसा दिएर धेरै कुराहरू सम्वर्धन गर्नलाई पैसा दिइरहेछ वडाबाट, नगरपालिकाबाट, तर पनि व्यक्तिले पनि पुग्दैन। मान्छेको इन्ट्रेस्ट मात्र भएर पनि मान्छे समय दिन नसक्ने, मान्छेले त्यसमा विदेशी बाजामा अलि मोहित छन् मान्छेहरू। त्यही भएर नेपालीमा अलि ध्यान पनि नदिएर हो कि, त्यही हो उत्तर। यसको उत्तर म पनि खोज्दैछु। व्यापार त समयअनुसार हुन्छ, हाइलो भइरहेको छ। अस्तिको भूकम्प आयो, त्योभन्दा अगाडि पनि अवस्था नराम्रो थियो, कोरोना भाइरसको टाइम आयो, त्यसले चाहिँ नि व्यापार कम भइरहेकै हो। अहिले चाहिँ नि झनै व्यापार कम भइरहेछ, किनभने आफूसँग क्षमता कम ह्रास भयो, प्लस इन्ट्रेस्ट कम भइरहेछ। अनि विदेशबाट सजिलै सबै त्यो ब्लुटुथ डिभाइसेसहरू, स्पिकर आएर यिनीहरू कारणले गर्दाखेरि कम भइरहेको।
विदेशी बाजाको प्रयोगले अहिले नेपाली मौलिक बाजालाई नै ओझेलमा पार्दै गएको छ। पहिले पहिले विवाह व्रतबन्धमा मौलिक बाजा नभए कार्यक्रम नै खल्लो मानिन्थ्यो, तर आजभोलि त्यस्ता धार्मिक कार्यक्रममा पनि बाजाको ठाउँमा स्पिकरले ओगटेको छ। त्यसमा पनि पुर्खाले अँगालेको पेसाप्रति युवाको आकर्षण समेत कम हुँदै गएको छ। यी सबैका कारण लोक भाकामा अत्याधिक बज्ने मादलको समेत प्रयोग कम हुन थालेको छ। अधिकांश ठाउँमा त लोक भाका समेत गाउन छाडिएको छ। अवस्था कस्तोसम्म आइपुगेको छ भने हराउँदै गएको नेपाली बाजाको संरक्षण गर्न सङ्ग्रहालय नै बनाएर राख्नुपर्ने स्थिति सिर्जना भएको छ।
यो के छ त भने हामीले हाम्रो संस्कृतिलाई माया गर्न जानेनौँ, हैन? जस्तो हामीले विवाह व्रतबन्ध पूजाआजा गर्दाखेरि बाजा आफआफ्ना जात जातिहरूले बजाउने बाजाहरू किन आवश्यक छ भने ती बाजाहरू हाम्रो पुर्खाहरूले हजारौँ हजार वर्षदेखि हाम्रो खुसीको लागि, आनन्दको लागि सिर्जना गरेको। अनि अहिले 60-70 वर्ष यता हामीले के गर्यौँ भने हामी विदेशी सङ्गीतलाई आयात गऱ्यौँ र हाम्रो सङ्गीतलाई प्रयोग गर्न छोड्यौँ, कम गर्न थाल्यौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब धेरैजसो सामाजिक कार्यक्रमहरूमा इलेक्ट्रोनिक बाजाहरू र अरू पाश्चात्य बाजाहरू बज्छन्, हाम्रो बाजा बज्दैनन्। त्यो भनेको के छ भने हामी हाम्रो संस्कृति र हाम्रो समाज अधोपतनतिर जाने हो। सङ्ग्रहालयमा हाम्रो बाजाहरू छ, बाजाहरू कुनै न कुनै जातिहरूको छ, तामाङको बाजा, गुरुङको बाजा, बाहुनको बाजा, शेर्पाको भनेपछि नेपालमा 125 भन्दा बढी जात जातिहरू छन्। ती बाजाको बिम्ब हो त्यो। त्यो बाजा देख्दै नदेखेको बच्चाहरूले 60-70 वर्ष हाम्रो डिक्लाइनिङ छ, एकदम चाहिँ कम भइरहेको छ बाजा। त्यो देखेपछि के गर्छ भने त्यहाँ हामीले बाजा र जातिहरूको नाम पनि लेखेका छौँ कतिपय ठाउँहरूमा। अनि त्यसले गर्दा के छ, ए मेरो जातिको यस्तो बाजा रहेछ भन्ने उनीहरूमा एउटा ज्ञान हुन्छ र उनीहरूले आफ्नो शिक्षकलाई, अभिभावकलाई, आफ्नो चाहिँ हजुरबा हजुरआमालाई सोध्छन् कि मेरो चाहिँ बाजा के हो भनेर। सङ्ग्रहालयले अहिलेसम्म गरेको चाहिँ काम के हो त भने मान्छेमा एउटा प्रश्न जगाउने, मेरो के हो भने चिनाउने, आफ्नो बाजा चिनाउने। आफ्नो बाजा चिनाउन सक्यो भने हाम्रो पुस्तामा त त्यो कम प्रयोग भएको छ, तर आउने पुस्तामा त यसो प्रयोग हुन्छ।
नेपालका धेरै थरीका बाजा राखेर बनाइएको सङ्ग्रहालय युवा पुस्तालाई अध्ययन गर्न सहज हुन सक्छ। सङ्ग्रहालयमा अध्ययन अवलोकन गर्न युवाहरू आउने भए पनि बजाउन र बनाउन भने उनीहरूले चासो दिँदैनन्, जसका कारण बाजाहरू अब केवल सङ्ग्रहालयमा मात्रै थन्किने तर बजाउने मानिसहरू नहुने अवस्था सिर्जना भएको छ। बाजाको माग समेत हुन छाडेपछि अहिले यस्तो पेसामा लागेकाहरू मर्कामा परेका छन्। युवाहरूले बाजा बजाउन छोडेपछि काठमाडौँमा कला संस्कृति जगाउन भन्दै नेवारी समुदायले बुहारीहरूलाई मौलिक बाजा बजाउन सिकाउन थालेको छ, जसको सिको सबैतिर गर्न सके र सबैले आफ्नो संस्कृति र संस्कार अनुसारका बाजागाजा बजाउन थालेमा मौलिक बाजाको संरक्षण हुने थियो। साथै परम्परागत संस्कृति, नेपालको पहिचान र मौलिकपना सधैँ बचिरहने थियो। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, आजकल विवाह व्रतबन्ध होस् वा कुनै धार्मिक वा सांस्कृतिक कार्यक्रम नै किन नहोस्, त्यहाँ मौलिक नेपाली बाजाहरू बज्न छाडेको छ। बरु यस्ता सबै खाले कार्यक्रममा आजकल ठूलो आवाजमा स्पिकर र साउन्ड सिस्टमहरू बज्न थालेका छन्। कुनै समय थियो विवाह व्रतबन्ध एवं सांस्कृतिक कार्यक्रमहरूमा अनिवार्य नेपाली बाजाहरू बजाइन्थ्यो, तर आजभोलि नेपाली बाजाहरू बिरलै सुनिन थालेको छ। यसरी नेपाली मौलिक बाजाहरू लोपोन्मुख अवस्थामा पुग्दा कालीगढहरू भने चिन्तामा छन्। तसर्थ नेपाली मौलिक बाजाको संरक्षण र प्रवर्धन गर्न तिनै तहका सरकारको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि अस्तित्वविहीन बन्दै गएका पुस्तकालय सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुनै समय पुस्तक पढ्नका लागि सबैभन्दा उपयुक्त ठाउँ थियो सार्वजनिक पुस्तकालय। यस्ता पुस्तकहरू विषयगत अन्तर्क्रिया हुने र ज्ञान तथा विचार साट्ने एक सार्वजनिक थलो मानिन्छ। तर पछिल्लो समय पाठकहरू पुस्तकालय धाउन छाडेका छन्। इन्टरनेटको पहुँच बढेसँगै संसारका नयाँ प्रविधिको प्रयोगमा रमाउन थाल्दा पुस्तकालयमा नै धाएर किताब तथा पत्र पत्रिका पढ्ने रुचि आम पाठकमा घट्दै गएको छ। बढ्दो प्रविधिको प्रयोगसँगै देश विदेशका सूचनादेखि आफूले चाहेका हरेक कुरा घर बसेरै पढ्न, हेर्न र सुन्न पाइने भएपछि आजकल आम पाठक पुस्तकालयमा जान छाडेका छन्, जसले आजकल पुस्तकालयको अस्तित्व नै सङ्कटमा परेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। प्रविधिको प्रयोगसँगै पुस्तकालयको अस्तित्व सङ्कटमा। पुस्तकालय नै धाएर पढ्ने पाठकको सङ्ख्यामा गिरावट। इन्टरनेटको प्रयोगले पुस्तक र पत्रिका पढ्ने पाठक घटे। पछिल्लो समय प्रविधिको बढ्दो प्रयोगसँगै पुस्तकालयहरूमा गई पुस्तक पढ्ने पाठकहरूको सङ्ख्या घट्दै गएको छ। सर्वसाधारणहरू इन्टरनेटको पहुँच बढेसँगै संसारका नयाँ नयाँ प्रविधिको प्रयोगमा रमाउन थाल्दा आजकल पुस्तकालय नै धाएर किताब तथा पत्र पत्रिका पढ्ने रुचि आम पाठकमा घट्दै गएको हो। अहिले इन्टरनेटको माध्यमबाट आफूले चाहेको हरेक कुरा घरमै बसेर पढ्न, हेर्न र सुन्न सकिन्छ। यही कारणले सर्वसाधारणहरू आजकल पुस्तकालयमा गएरै पुस्तक पढ्न झन्झट मान्ने गरेका छन्। कुनै समय पुस्तक पढ्नका लागि सबैभन्दा उपयुक्त ठाउँ नै सार्वजनिक पुस्तकालय हुने गर्थ्यो। पुस्तकालयमा विषयगत अन्तर्क्रिया हुने र ज्ञान तथा विचार साट्न पाइने सार्वजनिक थलो मानिन्छ। तर पछिल्लो समय पाठकहरू पुस्तकालय धाउन छाडेका छन्।
सानै उमेरदेखिको कम्प्युटराइज प्रविधिबाट पढेका हुन सक्छन्, त्यो आउने भए। पछिल्लो समय पढ्ने संस्कृति भन्दा पनि यो मोबाइल भिडियो गेमहरू त्यस्तोहरूले गर्दाखेरि बच्चाहरूलाई चाहिँ त्यो पढ्ने बानीभन्दा पनि त्यो हेर्ने दृश्य तिनीहरूले गर्दाखेरि चाहिँ पढ्न बुकहरूमा भन्दा पनि त्यो भिडियोतिर चाहिँ बढी आकर्षित गरेको देखिन्छ होइन। त्यसले गर्दाखेरि बच्चाहरूलाई त्यो बुकको किताबी ज्ञानभन्दा प्र्याक्टिकलमा बढी प्रेसर गर्नुपर्ने हो कि जस्तो छ। त पुस्तकालयलाई प्रविधि मैत्री बनाउनु भन्दा पनि पाठक वर्गहरू चाहिँ बुझ्ने प्रविधियुक्त प्रविधिलाई चाहिँ सम्हालेर प्रविधिलाई नै युटिलाइज गर्न सक्ने हुनु पर्यो नि। पुस्तकालयलाई मात्रै प्रविधियुक्त बनाएर त त्यो प्रविधिलाई चाहिँ युटिलाइज गर्न सक्ने पाठक वर्ग नै आएनन् भने त त्यसलाई युज कसले गर्छ र? त्यसकै लागि चाहिँ पहिला पाठक वर्ग नै पहिला प्रविधिसँग फेमिलियर हुनु पर्यो भन्ने लाग्छ।
पुस्तक पढेर बृहत ज्ञान लिने उत्तम ठाउँ पुस्तकालय हो, तर प्रविधिको विकाससँगै अहिले सर्वसाधारणहरू पुस्तकालय धाउन छाडेका छन्। सर्वसाधारणहरू इन्टरनेटको पहुँच बढेसँगै संसारका नयाँ प्रविधिको प्रयोगमा रमाउँदा पुस्तकालय नै धाएर पुस्तक तथा पत्र पत्रिका पढ्ने रुचि आम पाठकमा घट्दै गएको उनीहरू नै स्वीकार्छन्।
यसमा चाहिँ नि सबभन्दा समस्या भनेको पठन संस्कृति हो। हरेक युवाहरूमा चाहिँ पढ्नुपर्ने जो क्युरियोसिटी हुन्छ नि होइन, जान्नुपर्ने होइन, जुन अहिले डिजिटल इराले चाहिँ जुन समस्या क्रिएट गरेको छ होइन, अलिकति सर्फेसली जुन ज्ञान लिने जुन प्रकारको छ त्यसले भन्दा डिपली होइन, लाइब्रेरी भनेको एउटा पुस्तकहरूको सङ्ग्रहालय हो होइन, बुकहरूको आत्मा नै भन्दा हुन्छ। विगतदेखि वर्तमानसम्मका सम्पूर्ण पुस्तकहरू त्यहाँ राखेको हुन्छ होइन। त्यो पुस्तकहरूको जुन पुस्तकहरू चाहिँ जुनको डिपली नलेजको लागि होइन, डिपली नलेजको लागि लाइब्रेरी आउने गरिन्छ। र अहिले यो सँगसँगै डिजिटल दुनियाँमा यो सँगसँगै ई लाइब्रेरीको पनि व्यवस्था जुन भइरहेको छ त्यो सराहनीय नै छ होइन। त्यसको लागि चाहिँ नि जुन म्यानेजमेन्ट सिस्टम हो नि, म्यानेजमेन्ट सिस्टमले पनि त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। मानिसको जुन कुनै पनि विचार निर्माण गर्दाखेरि जुन प्रकारको सामाजिक सञ्जालमा आएको कुराहरूलाई आधार मानेर विचार गर्दा त्यसले प्रभाव चाहिँ नेगेटिभ प्रभाव नै पार्ने हो। त्यसको जुन त्यो भनेको एउटा सतही ज्ञान मात्रै हो। त्यो कुराको लागि चाहिँ डिपली नलेजको लागि चाहिँ पुस्तक अनिवार्य पढ्नै पर्छ, लाइब्रेरीमा जानै पर्छ होइन। त्यसको लागि हरेक सेक्टरले, राज्य होइन, सरकारले पनि त्यत्तिकै ध्यान दिनुपर्छ।
इन्टरनेटको पहुँच बढेसँगै संसारका नयाँ नयाँ प्रविधिको प्रयोगमा रमाउन थाल्दा पुस्तकालय नै धाएर किताब तथा पत्र पत्रिका पढ्ने रुचि आम पाठकमा घट्दै गएको पाइन्छ। अहिले प्रविधिले यस्तोसम्म बनाइदिएको छ कि देश विदेशका सूचनादेखि आफूले चाहेको हरेक कुरा घरै बसेर पढ्न र सुन्न पाइन्छ। त्यसैले पनि सर्वसाधारणहरू पुस्तकालयमा गएरै पुस्तक पढ्न झन्झट मान्ने गरेका छन्।
देशमा नयाँ नयाँ प्रविधिहरू भित्रियो, साथसाथ अलिकति पहिला पहिला जुन चिज हेर्नलाई लाइब्रेरी जानु पर्थ्यो त्यही चिज अहिले युट्युबमा ट्युटोरियलहरूको रूपमा अलि आवश्यक रूपले नै छन्। अनि अब त्यसै कारणले पनि अहिले लाइब्रेरीको क्रेज त्यतातिर ट्रान्सफर भएको भन्ने मेरो बुझाइ हो।
सबैभन्दा कुरो त आफ्नो आत्मबल र सन्तुष्टि हुनु पर्यो। जबसम्म हामी पढेर केही गर्न सक्छौँ, केही हाम्रो पुस्तकालयहरू अगाडि बढाउन सक्छौँ, हाम्रो जीवन नौलो जीवन बनाउन सक्छौँ भनेर हामीले आफ्नो आत्मबल बढायौँ भने अवश्य हुन्छ। तर आत्मबल बढाउनुको साटो यहाँ कमजोरीपनाहरू भइरहेको छ। पुस्तकालयहरूमा, लाइब्रेरीहरूमा गएर पढ्ने होइन, बरु त्यो पढ्ने टाइममा चाहिँ नि बाबा मम्मीले दिएको पैसाबाट उहाँले आय अर्जन गर्नुपर्ने ठाउँमा किताब कपी किन्ने ठाउँमा मोबाइल किनेर उहाँहरूको बेकारमा फाजुल खर्च पनि गरिरहनु भएको छ।
काठमाडौँको केशर महल स्थित केशर पुस्तकालयमा दैनिक 25 देखि 40 को हाराहारीमा पाठकहरू आउने गरेका छन्। त्यस्तै भ्रिकुटी मण्डपको सार्वजनिक पुस्तकालयमा पनि दैनिक झन्डै 20 देखि 50 को संख्यामा पाठकहरू आउने अभिलेख छ। यसमध्ये पनि पाठकभन्दा बढी अवलोकन गर्न आउनेको संख्या धेरै छ। देशको सबैभन्दा ठूलो सार्वजनिक पुस्तकालय त्रिवी केन्द्रीय पुस्तकालयमा पनि पाठकको संख्या घटबढ भइरहने गर्छ। त्रिवीमा 4,30,000 भन्दा बढी संग्रह छन्। यहाँ सयौं वर्ष पुराना दुर्लभ पुस्तकहरू समेत उपलब्ध छन्। तर यस्ता पुस्तक पढ्नका लागि पुस्तकालय आउने संस्कृतिमा पनि कमी आएको त्रिवी पुस्तकालयको भनाइ छ।
र एजुकेसन सेक्टरहरूले चाहिँ त्यो जुन युवालाई चाहिँ हामीले त्यो मोबाइलकै गतिविधिमा कसरी रुमल्लाउन सक्छौँ भन्ने कुरा चाहिँ गर्न सकिएको छैन, जसको कारणले गर्दाखेरि युवा जमातले अध्ययन संस्कृति भन्दा पनि अन्य कुरा मनोरञ्जनको कुराहरूमा चाहिँ नि त्यो मोबाइलको बढी प्रयोग गरेका छन्। तर एजुकेसनमा पनि मोबाइल अथवा ल्यापटप र अन्य विद्युतीय सामग्रीको प्रयोग गर्न सकिन्छ र त्यो कुरालाई चाहिँ नि राज्य स्तरबाट नै प्रमोसन गर्नुपर्छ, जसले गर्दा फेरि युवाको पढ्ने लत, अब पढ्न चाहिँ अब व्यक्तिहरूले किताब अथवा कागजबाट भन्दा विद्युतीय सामग्रीबाट नै अध्ययन गर्न रुचाउँछन्।
किन सजिलो हुन्छ। त्यस कारणले अब हामी एकाडेमिक संस्थामा काम गर्ने मान्छेले चाहिँ के बुझ्नुपर्छ भने हाम्रा विद्यार्थी र अध्ययनकर्ताहरूको लागि हामीले प्रदान गर्ने सामग्री विद्युतीय सामग्रीमै प्रदान गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामी सचेत हुनुपर्दछ।
पुस्तकालयका अनुसार समयसँगै पुस्तकालयहरू आधुनिकीकरण गर्न नसक्दा पाठकहरू घटेका हुन्। प्रविधिको बढ्दो प्रयोगसँगै पाठकहरूले घरमै बसेर पनि पुस्तकालयका पुस्तकको ज्ञान लिन पाउँछन्। शिक्षाविदहरूका अनुसार समयसँगै पुस्तकालयहरू आधुनिकीकरण नहुनु मुख्य समस्या हो। त्यसका साथै युवा पुस्ताका विद्यार्थीहरू पाठ्य पुस्तकमा मात्रै सीमित हुने प्रवृत्तिले समेत पुस्तकालयको महत्त्व घटेको छ। यसरी प्रविधिको प्रयोगले शैक्षिक गतिविधि सहज भए पनि यसले पुस्तकालयहरू भने सङ्कटमा पारेको छ। त्यसैले पुस्तकालयको अस्तित्व सङ्कटमा पर्न नदिन सबै सरोकारवाला निकायको तत्काल चासो जाओस्। हो, इन्टरनेटको पहुँच बढेसँगै सञ्चारका नयाँ प्रविधिको प्रयोगमा रमाउन थाल्दा पुस्तकालय नै धाएर पढ्ने रुचि पाठकमा घट्दै गएको छ। प्रविधिले देश विदेशका सूचनादेखि चाहेका हरेक कुरा घरमा नै बसेर पढ्न, हेर्न र सुन्न पाइने भएपछि सर्वसाधारणहरू पुस्तकालयमा गएरै पुस्तक पढ्न झन्झट मान्ने गरेका छन्। अझ समयअनुसार पुस्तकालयहरू आधुनिकीकरण गर्न नसक्दा पनि पाठकहरू घटेका हुन्। साथै युवा पुस्ताका विद्यार्थीहरू पाठ्य पुस्तकमा मात्रै सीमित हुने प्रवृत्तिले समेत पुस्तकालयको महत्त्व घटेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।